हेलो, नमस्ते, welcome तपाईँ सबैजनालाई। आज धेरै समय पछाडि युट्युब च्यानलमा मैले भिडियो अपलोड गर्दैछु। विशेषतः एउटा छोटो इन्फर्मेसन भिडियो तपाईँलाई दिउँ भनेर म यसरी उपस्थित भएको छु। विशेष गरी हामी भिडियो एडिटको लागि Premiere Pro, Adobe Premiere Pro चलाउँदै गर्दा यदि कुनै पनि फाइलमा इरोर आयो भने, हेडर इरोर आएको छ भने त्यसलाई कसरी सल्भ गर्ने भनेर मैले तपाईँलाई देखाउँदैछु। सुरुवातमा मैले यसरी हेर्छु, सरस्वती मैले डाउनलोड गरेको एउटा फोटोबाट यो 7 नम्बर लेखेको फोटो तान्दैछु है। यो चाहिँ के भनिरहेछ भने इरोर म्यासेज आइरहेको छ, the file can not be open because of a header error भनिरहेको छ है। अब यो हेडर इरोर भनेकोलाई कसरी सल्भ गर्ने भन्ने विषय म तिमीलाई सिकाउँदैछु। यो हेडर इरोर आउने कारण चाहिँ के हुन्छ भने फोटोहरू क्रप भइरहेको हुन्छ होइन, कतिपय अवस्थामा फोटो क्रप भएको कारणले गर्दा पनि आउँछ, अनि कतिपय ठाउँमा सपोर्ट नगरेको कारणले यस्तो इरोरहरू आइरहेको हुन्छ। यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि मैले यहाँ फाइल खोलिरहेको छु। सो हामीले 7 नम्बर लेखिरहेको थियौँ, 7 नम्बर लेखेकोमा जान्छु है। तल हेर्नु है। अब यसलाई चाहिँ म ओपन विथ गर्छु, त्यस पछाडि गएर पेन्ट अथवा फोटो जुनसुकै गर्दा पनि हुन्छ। यसलाई चाहिँ तपाईँले रिसाइज गर्नु पर्यो अथवा रिसेभ गर्नुपर्छ है। यसलाई मैले फेरि डेस्कटपमा 7 नै लेखेर सेभ गरिदिएको छु। यसै गरी मैले यो 6 लेखेको फोटोलाई पनि ओपन विथ फोटोबाट गर्छु है त है, हेर्नु है त। त्यसै गरी सेभ एस गरिदिन्छु, फेरि मैले यसरी सेभ एस गरिदिएँ है त। भनेको दुईवटा मेथडबाट हामीले काम गऱ्यौँ है। ओपन विथमा गयौँ, त्यस पछाडि एउटा चाहिँ फोटोबाट काम गऱ्यौँ, अर्को चाहिँ पेन्टबाट काम गऱ्यौँ। अरू अरू अप्सनहरू पनि छ, त्यो अप्सनहरूबाट पनि काम गर्न सकिन्छ। अब म तपाईँलाई फेरि यता प्रिमियरमै लैजान्छु। अब अघि चाहिँ हामीले यसरी आउँदाखेरि फोटो आएको थिएन है, अहिले चाहिँ आयो नि है। किन आयो होला याद गर्नुहुन्छ? ए जसरी इरोर आइरहेको छ, अब चाहिँ त्यो चाहिँ रिसाइज अथवा यो पनि फोटो आएको छैन है, देख्नुभयो नि। अब अघि हामीले बनाएको थियो नि, त्यहाँ जाउँ, मैले डेस्कटपमा राखिरहेको छु, त्यो चाहिँ 7 लेखेको है। यो फोटो हेर्नु त, यो आयो। अब चाहिँ हामीले प्रिमियरमा राखेर काम गर्न सकिन्छ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो भिडियो हेरिदिनु होला ताकि अरू अरू यस्तै इन्फर्मेसन भिडियोहरू म तपाईँको सामु ल्याउनेछु।